ओ गाई खाने हो, के छ तिमीहरूको खबर खाबर?
ओए गाईको मुत खानेहरू, तिमीहरूको चाहिँ खबर कस्तो छ? हाम्रो त ठिक छ। यसो बजारतिर निस्किनुपर्छ, गाईको मुत खानेहरूको भट्टी पसाउन घुइँचो यति हुँदैन। सुँगुरको मासु चटटटटट गरेर पोलेर खाने पनि यही गाईको मुत खानेहरू हो। पहिला पहिला सुँगुर भैँसीको मासुको दाम अलिक सस्तो थियो, अहिले बढेर कहाँ पुगिरहेछ, महँगी बढेर यही गाईको मुत खानेहरूले गर्दाखेरि हो। हाम्रो मत, हाम्रो किराँतहरू, हाम्रो राई लिम्बूहरूले त खानु धेरैले छोडिसक्यो, तर यो टपरेहरूले, यो गाईको मुत खानेहरूले गर्दाखेरि आज महँगी बढेर कहाँ पुगिरहेछ। अहिले गाई खाने गोरु खाने अरे, राम्ररी बोल बोल्छस् भने कट्टा खालास् कट्टा।
के छ हो सेकेन्ड ह्यान्ड पोइको हालखबर? अनि बिहान भोलि गाईको मुतले नुहाए जस्तो गरेर घन्टी बजाउने, बाहुन हुँ भनेर जनै सनै लगाउने, धर्म कमाए जस्तो गर्ने, अनि साँझ परेपछि साइलीको भट्टीमा गएर जनै सनै फुकालेर तिन पाने झोल र गोरुको सुकुटी दन्काउनेको हालखबर के छ? अनि टन्न मातेपछि गल्लीमा ठाडो खुट्टा लाएर सुत्छ नि, अनि कुकुरले पनि मुखा मुत्छ नि, के छ हालखबर? एउटा सानो कुखुराको चल्लो काटे पनि पापै हो, बाख्रा काटे नि पापै हो, खसी काटे पनि पापै हो।
ओ गाईको पिसाब खानेहरू, हालखबर सबै ठिकै छ हाम्रो चाहिँ। तिमीहरूले खाने गरेको छ क्या भुस्को कुकुरको मासु? बेर पनि छैन। जनाइ सनाइ फुकालेर फालेर कुकुरको मासु खाएर आएको छ कि क्या हो विदेश बसेर? हँ? ओहो, जो चोर उसकै ठुलो स्वर। तिमीहरू कुकुरको पिसाब खाऊ, कुकुरलाई पनि आमा मान, भैँसीको पिसाब खाऊ, भैँसीलाई पनि आमा मान, भ्याकुताको, छेपारोको, दलगैँडाको, अझ के के बाँकी छ, सबैको पिसाब खाऊ अनि आमा मान न। मान्छे कहाँबाट कहाँ पुगिसक्यो, ठुलो कुरा गर्छ जाँठा टप्परे बाहुन।
ठिकै छ हाम्रो त। अनि गाईलाई माता, लक्ष्मी माता भनेर पूजा गरेर पुछेर हात खुट्टा बाँधेर बलात्कार गर्नेहरूको चाहिँ तपाईँहरूको चाहिँ के छ नि हालखबर? हामी पनि बुझौँ न यसो। त्यही भएर अर्कालाई ढुङ्गाले हान्नु हुँदैन क्या, अर्काले फेरि फुलले हान्दैन, ढुङ्गाले नै हान्छ। त्यही भएर धेरै सोचेर बोल्नुपर्छ क्या। फेरि मैले यति भनेको छ होइन, चाहिँदो नचाहिँदो भन्नुहुन्छ होला, भन्नुहोस्, फरक पर्दैन। तपाईँहरूको संस्कारमै यही छ, अर्कालाई नराम्रो बोल्ने, हेप्ने, चेप्ने, पेल्ने, न्यु खोज्ने, खोजी निधि गर्ने, कसले के गर्यो भनेर खोजी गर्दै हिँड्ने त तपाईँहरूको संस्कारमै हो। संस्कार त जनाउनै पर्यो होइन त? त्यही भएर धेरै सोच्नुपर्छ बोल्नुलाई होइन, अर्कालाई बोल्दाखेरि आफूलाई नि आइलाग्छ क्या। धन्यवाद छ तपाईँलाई।